तपाईलाई पार्टीले पत्यायो, विश्वास गर्यो र टिकट दियो र तपाईँले त्यसलाई जितमा पनि परिणत गर्नुभयो। तर त्यो जित त्यति सजिलो थिएन। तपाईँ यङ जेनेरेसनको मान्छे, तपाईँ कोसँग लड्दै हुनुहुन्थ्यो भन्दाखेरि जो संसदीय राजनीतिमा चाहिँ भिजेका अनुभवीसँग लडिराख्नु भएको थियो, अर्को घन्टीको हावा पनि त्यहाँ थियो होला। यो जित चाहिँ कसरी सम्भव भयो तपाईँको?
सायद हाम्रो दैलेखी जनताहरूले चाहिँ मौलिकतामा विश्वास गर्नुभयो। उहाँहरूले भोट हाल्दै गर्दाखेरि चाहिँ मैले कसलाई भोट हालेको छु भनेर चाहिँ हेर्नुभयो जस्तो लाग्छ क्या मलाई। हामीले सुनेका छौँ नि त, हामीले देख्यौँ पनि नि त, जहाँ उम्मेदवारै छैन त्यो उम्मेदवारीले चुनाव जितिरहेको अवस्था हो नि त। के त्यो मतले सही सदुपयोग भयो त? त्यो मतको, उहाँहरूको मतको कदर भयो त? जहाँ उम्मेदवार नै छैन, भएन नि। तर हाम्रो दैलेखी जनताहरूले त्यो गर्नु भएन होला। हामी भन्दै गर्दाखेरि भन्छौँ हामी शिक्षामा पिछडिएको छौँ अरू ठाउँभन्दा, कर्णाली स्वास्थ्यमा पिछडिएका छौँ, तर पनि जति शिक्षा पाउनु भएको रहेछ उहाँहरूले चाहिँ त्यो शिक्षाको सही सदुपयोग गर्नुभयो नि, जुनसुकै पार्टीको होस्।